फेरिहाल्नु नि त्यो फेरिहाल्नु नि।
अब फेर्ने क्या बाँडा।
पर ल्याउनु लाउनु नि। अँ हुन्छ, राम्रै छ।
ल भाइ, ल ल ल ओके।
मेरो त अस्ति भर्खर सबै फेरेको नि त्यो। अनि तपाईँलाई सुरुमा भनेकै हो नि त, थाहा त थिएन।
महिनाभन्दा बढी भइसक्यो खटेको।
खतरा।
कता हो भाइ?
भारी त अलिक कम भएन र?
माथि कुन लाइट बाल्ने?
तपाईँ लाउने हो?
ल आफ्नै धुनमा हाम्रो माक्सहरूले चाहिँ यहाँ पुरै यो शिलालेखको लागि यो तयारी हुँदैछ।
होला नि त, यसो लाउला न।
अनि मामाको यस्तो बनिरहेछ, कस्तो लागिरहेछ बहिनी?
खै कस्तो लाग्नु, रमाइलो लाग्दैछ भन्नु पर्यो त।
रमाइलो लागिरहेछ? ठिक छ नि होइन यो कि कस्तो?
एकदम ठिक छ नि, राम्रो छ।
यो बनेकोमा चाहिँ कस्तो फिल भइरहेछ त?
होइन, राम्रै फिल भइरहेछ।
ल अब यहाँको शिक्षिका हुनुहुन्छ हाम्रो बहिनी।
अब के भन्नु नि अब खै।
अब यतातिर फेरि
होइन, भिडियो नहाल्नु।
होइन, मेरो त यो भ्लगमा आउँछ नि। अब यता पुरै अब
झन्डा झुकेको मन पर्दैन।
झन्डै झुकेको मन पर्दैन।
यो तयारी होइन, तयारी गर्नु तयारी हुँदैछ यहाँ।
होइन, तयारी गर्दा त भइहाल्छ।
यो झन्डा यो विधिले राख्ने भनेर यो तयारी भइरहेछ। हाम्रो पुसाइँले यहाँ तयारी गर्दै हुनुहुन्छ। अब आज चाहिँ फिनिसिङ भइरहेछ काम।
लगभग 90% काम सम्पन्न भइसकेको छ होइन।
लगभग
उयो त टुप्पो ल्याउनु त।
कुन चाहिँ हो? कुटो फेरि बढिहाल्छ होला चलाउँदाखेरि।
होइन यो त अन्तर्राष्ट्रिय स्तरको कलर लाउने तरिका।
छिटो हुन्छ अब त्यो लाउनु। जाँगरिलो मान्छे हो नि त, अनि
ल है, अब यो चाहिँ यो नयाँ नयाँ विधि चाहिँ यो रहेछ, पुरै लिप्ने रहेछ।
साह्रै फास्ट छिटो हुन्छ नि त्यो।
होइन त्यो ब्रसले ए चुइँदो रहेछ नि।
लेट अलिक कस्ट धेरै पर्न जान्छ यसरी चुइँदाखेरि।
हो त्यही त।
लगाउँ न त्यो लामो त्यो स्टिलको भए पनि वारपार लाग्छ।
ल हाम्रो फलामको मिस्त्री
लाइफमा क्या
होइन, अब यो भ्लगमा आउँछ।
गुड। बुढाले पुगेर आएको
तल रहेछ नि बाइक त यहाँ देखा पऱ्यो भनेर फोन आयो क्या अघि।
दिलबहादुरहरू बाहिर घाम ताप्दैछ।
हाम्रो फलामको मिस्त्री।
हेर्न चाहिँ पाइन्छ, छुन पाइन्छ।
ठ्याक्कै यहाँनिर चाहिँ पत्ती त अनिवार्य रहेछ क्या पढ्न त नहुने
ओ नछुनु न भन्छु।
होइन, कहाँबाट छुरेछ त?
यो हिजो राति दसैँ ठगेको हामीले यो पक्र्नुको
काम छैन बुहारी, सधैँ पकाउने। ठ्याक्कै त्यो उल्टा कटिङ भएछ।
यो चाहिँ यता हुनुपर्ने, यो चाहिँ फाल्नुपर्ने भएको।
अँ त्यो फाल्ने चाहिँ राखेको छ, राख्ने चाहिँ फालिएछ नि।
अब चाहिँ यहाँ राष्ट्रिय झन्डा रेडी भइसकेको छ।
होइन छेउमै ठिक हो बिचमा।
अब राष्ट्रिय झन्डा ठडाउने काम यहाँ हाम्रो नव जवानहरूले गरिरहेछ।
ओइ अल्छी नमानी पल्लोपट्टि जाउँ होला। जानुपर्छ नि, रेलिङ पनि चढ्नुपर्छ एउटा।
उता छिराउने पल्लोपट्टि।
ए होइन, कता हो फेरि?
बाँध्नुपर्ने
बान्ने होइन, हाल्ने हो।
उतादेखि
सिधा माथि एकजना चढ्नुपर्छ,
एकजनाले त सक्दैन नि पल्लोपट्टि त।
यो त
होइन पुसै
अनि के यहाँदेखि त अनि झरी गएको जस्तो फिल हुँदो रहेछ नि।
होइन हौ त यो। ओ योगेन्द्र
यो जोखिम
होइन,
यो गाह्रो छ, गाह्रो छ, एकदम गाह्रो। छोरै नानी टाउको फुटलाई उता छ।
तान्नु है, तान्नु एकछिन, यहाँ मुनिबाट छिराउनु यहाँ मुनिबाट।
धेरैजनाले गर्ने काम भए पो
बिस्तारै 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 माथि पनि पक्रिनु है, छोडिदिनु बुद्धि दाइ।
अब चाहिँ ढल्दैन है, ढल्दैन।
तपाईँले ताली बजाउँदा एक स्वर हो।
ताली बजा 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 बजा, ताली बजायो भाइहरूले, ताली बजायो। ल यो नानीहरू चाहिँ यो स्कुलमा पढ्ने।
साथीहरू जता हुन्छ अब त।
ऊको बन्दुकको जस्तो नल जस्तो
कहाँ छ त्यस्तो
त्यो हेर न,
हेरौँ।
लु झरो झरो।
अलिक होचै है आफू, अल्पो होइन है।
यो चाहिँ हाइलाइटमा राख।
त्यो खोलाको माथि फेरि पानी
धेरै भन्दा पनि हो मुनि चाहिँ खोल्नु कि बास। लु कुल कुल कुल।
ए
पेन्टिङ पनि होइन, पेन्टिङ नै गर्ने होला नि त यो।
केमा हो खोइ? ऊ ओसरिसक्यो त।
अनि हेल्पर हेरौँ त कति हो कति यहाँ
अनि
एकजना मात्रै असर
हेल्पर
अरूले चाहिँ खाँद्ने।
जमात धेर भयो चाहिँ यस्तै। अरूले ढुङ्गा लाउँछ कसैले भयो ल। ल
ल सबैजना यहाँ श्रमदानमा खटिरहनु भएको छ।
तपाईँहरू मिस्त्री कसैले मार्तल ल्याउनु भएन नि?
ल
मार्तल चाहिने छ नि त।
मुनि दौड मिलाऊ है। अब त्यो होचो भयो होइन,
ए पुसाइ
पछि पछि
होचो भयो त्यो।
मार्तल नबोक्ने तपाईँ
अर्को लाउन अर्को
पछि पछि कुन चाहिँ हल्लिन्छ त्यहाँ म सबैको यहाँ भिडियो खिचिरहेको छु।
मिस्त्री होइन नि त। लो लो लो
ए हो चलाउँदा हुन्छ
अनि यहाँ कुन चाहिँ हल्लिन्छ अनि तपाईँहरूको नाम आउँछ यहाँ।
केही छैन, अलिक ठोकिएन हौ मेरो।
यो
अरू पुसैको चाहिँ यो है तल।
टकटकेर पोके। तिमीहरू के खोज्नु आएको जाऊ त।
अहिले के भन्छ,
अब चाहिँ हल्लिँदैन।
राम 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 भइगयो नि हौ अब त।
लु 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 अब यता नि तयारी भइसक्यो, यता नि तयारी भइसक्यो।
मसला यहाँ कुनामा यहाँ
जति गफ गऱ्यो अन्तिममा त व्यवहार नै रहेछ नि त होइन।
सिमेन्ट बालुवा सुई ठुलो सुई
चाको
सानो सुई।
यो त देखिनु पर्ने चिज होइन र, यो त देखिने भाग हो।
ठिक छ लेभलमा छ।
भएन हौ, होइन होइन त्यो लेभल एकचोटि देखाउनु त पानी टिपको।
होइन
बिचमा हेर्नु नि त, पानी बिचमा बस्छ माथि।
होइन यो
हो हो राम्रो छ राम्रो।
ठिकै छ यतिको त।
तलको लेभल चाहिँ ठिक रहेछ है।
तलको लेभल अलिकति ऊ हाम्रो निनीले बङ्गाइदिएछ तपाईँ।
पानी हेर्दाखेरि त अलिकति यस्तो रहेछ, यताबाट हेर्दा पनि हुन्छ हौ, हेर्नु चाहिँ।
त्यसरी हेर्दा नि हुन्छ त।
अब 5 घन्टे
एकदम हातले दाल भन्छ कि
ए यो कर्मचारीहरू नै सल्लाहै हो है।
यत्तिको त हेल्पफुल हुनु पऱ्यो नि।
बिस्तारै बिस्तारै
त्यो त यो
साइड लाउँदा नि त चुइन्छ क्या।
अब यता यता एकछिन अब यसले माग्छ क्या। अब चाहिँ
यसको लेप फेरि लाउनु पऱ्यो नि त होइन?
यहाँ पुरै यता भित्र देखिरहेछ।
नतुरी ढेलो गऱ्यो नि त।
अलिक भएन निकाल्नु।
सबै जोडी हो।
आफू चाहिँ बिजोडी।
पहिला
आफू चाहिँ छैन, अलिक ल्याउँदै ल्याइदियो।
अनि यसो टेकाउनेहरू पनि
पुस्तकमा कोही छ नि, अर्को फोटो छ नि, त्यो लेभलमा सबै बनाउनु।
कसो के भयो अरे?
हाँस्ने मोर पनि
के भयो अरे?
चुरोट चाहिँ ए नभन्नु न, रेकर्ड भएछ नि, रेकर्ड हुन्छ क्या त्यो।
चुरोट चाहिँ लगाउँदैछ उसले।
ए
भएन, त्यसलाई म्युट गर्नु मिल्यो नि त, अपलोड गर्नु बेला।
यो सम्बन्धी सल्लाह भइरहेछ यहाँ।
त्यही भएर मैले
यहाँ गइहाल्छ नि। ए घाम बोक्दिने।
यो खाइँदैन यिनीहरूलाई।
एकछिन यस्तो ठाउँले के अरे हो त्यसो।
त्यस्तो ल ठिक छ।
आऊ ल आम्मामा क्यामेरा त
अब यहाँ बस्दै बस्दैन नि।
काम गर्दा रमाइलो भनेको यही होला नि त।
हो नि, त्यो के अरे रिसाउँदै गर्दाखेरि त मजा हुँदैन, ठट्टा गर्दै रमाइलो गर्दै गऱ्यो भने दिन बित्दै थाहा हुँदैन।
यस्तो
जति रमाइलो कम पाउँदैन मुस्किल।
अनि रमाइलो। सुरेन्द्र कुलुङ रुख काट्दै हुनुहुन्छ।
16 कि 15 होला।
कति वर्ष बस्नुभयो तपाईँ?
11 वर्ष।
11 वर्ष इन्डिया बस्नुभयो।
पहिले 5 वर्ष, त्यस पछाडि 3 वर्ष, अनि ठ्याक्कै 5 6 7 8 8, अनि फेरि गुजरात पनि भयो। फेरि गुजरात वापी, त्यहाँको ठेगाना मलाई थाहा छ।
ए
मास्टर डाइभिस हाइड्रो डोङ्गारी तालुका तरसाल जिल्ला थाना महाराष्ट्र भारत।
एक सेकेन्डमा भनेको
फेरि पनि मास्टर डिभिजन हाइड्रो डोङ्गारी तालुका तरसाली जिल्ला थाना महाराष्ट्र भारत।
हामी चाहिँ हाँस्छौँ ल।
तपाईँको ठेगाना त्यतिखेरको?
त्यतिको हो मेरो।
उसले
वाचम्यान नाइट ड्युटी
भनिसक्नु पर्ने।
त्यो नम्बर नै
नम्बर थाहा पायो भने फेरि फोन आइहाल्छ कि। हो,
अनि त्यो तपाईँहरू त को कोले त अक्षय कुमारले लगाएको लुगा लिएर आउँथ्यो नि पहिले पहिले?
दिलबहादुर काका मेरो माइला भान्जा, त्यो चाहिँ बम्बई चारकोपमा अक्षय कुमारकै ड्युटीमै बसेको दिलबहादुर झन् बङ्गलामा ड्युटी, नाइट ड्युटी।
ए उहाँ अक्षय कुमार। ए
डेन्जर।
तर देख्नु
डेन्जरमा म हो र अमल लोक त्यहीँ बसेको 2 मला 305मा उहाँ
अनि अक्षय कुमार पनि त्यहीँ बसेको हो नि त।
है।
बसेको रुम नम्बर।
हेलो,
केटाहरू यस्तो
खासै डराउने बानी चाहिँ छैन कि दाजु।
होइन, अब सट्टै ओक्दर भनेको त नि
के भने जिन्दाबाद।
पुबाङ चाहिँ
अनि हल्लेर झर्छ है
धेरै मालु काट्यो
होइन, यति मात्रै होला, एकजना सर काट्नु पर्दैन भनेको नि।
होइन, काटेकै राम्रो।
कालिदास महाकवि, फेरि पछाडि फेरि महाकवि,
यताको गाड्दै होला।
कवि,
कवि मात्रै होइन महा संसारकै
महाकवि होइन, तपाईँ नि स्कुलमा गाँठे सबै कुराहरू पढ्नु थालिसक्नुभएछ नि। म
कवि मात्रै होइन महाकवि। पहिले चाहिँ मूर्खमा आत्ती कालिदास,
कालिदास
कवि पनि होइन, कावि, महाकवि।
मूर्खमा आत्ती, फेरि कवि मात्रै होइन महाकवि।
महाकवि कालिदास।
महा फेरि मह पनि होइन, महा।
मौरी नि मौरी कवि कापी।
अनि फेरि कावि। आम्लिसक्यो आइत।
तल छ साथी।
पुबाङ चाहिँ
कोसँग लिएको नि गोविन्द सरले?
छत्र सरसँग ए डेगेन्द्रसँग
छत्र डेगेन्द्रसँग होला हौ। छत्र डेगेन्द्र।
सुन्तला
कुङ्गे बगान र बल्ल उनी बगान देखिन थाल्यो त अनि गोविन्द सर।
अहिले पो खुल्ला भयो त। यहाँबाट यसो
यस्तो जोखिम काम नगरौँ न हौ। उहाँले चाहिँ रुख काटिसक्नुभयो। रुख कटाइ ठिक छ है बाङ्गो तपाईँको? पहिले के अरे वन विभाग केमा जागिर खाँदा नि ट्रेनिङ गर्नुभएको नि त,
राख्नु पऱ्यो नि त, चौडै चौडै लामो डबल भन्दा लामो भयो भने हुँदैन क्या,
तर असफल भइयो र पो त है।
जस ट्रेनिङ त गर्नुभयो नि त।
ठिक छ, वन रक्षक नभए पनि वन
अहिले ठ्याक्कै
यतिकै बनाउनु पर्छ क्या।
रक्षकसम्म चाहिँ।
ए वन रक्षकको
यो डबल भन्दा यो चौडै लामो भयो भने नराम्रो।
अहिले चाहिँ यही महेश्वरी माविको चाहिँ टिचर हुनुहुन्छ उहाँ चाहिँ। ल धन्यवाद सुरेन्द्र कुलुङ भाइ, दामी काटिदिनु भयो। कस्तो संयोगले ठ्याक्कै यहाँ भेट भयो, रुख मजाले काट्नु हुँदो रहेछ। उता कपडा बिग्रिन्छ हौ, पछाडि कपडा बिग्रिसक्यो, कपडा बिग्रिसक्यो पछाडि।
यिनीहरू भनेको कहिल्यै नझुक्ने झन्डा होइन। केपी ओली मर्दा पनि नझुकिँदैन।